सजिलो छ पिरती लाउन, पिरती लाउन, बेघरेसी बन्द हो गीत गाउन रैया चाँदीको।
मलाई किचकिच गर्नलाई पाउन, गर्नलाई पाउन, कमाएर ल्याउ छोडिदिन्छु गीत गाउन रैया चाँदीको।
हाम्रो।
अन्तत चर्चित लोकदोहोरी गायक चिज गुरुङ र चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङको यसरी हुने भयो बिहे। बिहेपछि कुनै पनि हालतमा दोहोरी गीत गाउन पाइँदैन भन्दै चिज गुरुङले गायिका निर्जला गुरुङलाई यस्तो भने लगत्तै गायिका निर्जला गुरुङ आक्रोश हुँदै चिजलाई दिइन् यस्तो जवाब कि अब साँच्चीकै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको बिहे होला त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका निर्जला गुरुङ र चर्चित गायक चिज गुरुङको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएका दुई प्रेम जोडी चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङको प्रेम सम्बन्ध र यी दुवैजनाको बिहेको विषयले भने धेरै प्रसङ्ग धेरै टीका टिप्पणीहरू पाइरहेको छ भने त्यस्तै के साँच्चीकै यी दुवैजना गहिरो प्रेम सम्बन्धमा छन् त भनेर पनि धेरैजनाले प्रश्न समेत गरेका छन् भने त्यस्तै सामाजिक प्रयोगकर्ताहरूले भने गोर्खाकी चेली निर्जला गुरुङ गोर्खामा जन्मिएका गोर्खाको चेलो चिज गुरुङले कुनै पनि हालतमा गोर्खाकी चेलीलाई गोर्खाबाट बाहिर जान दिनु हुँदैन। चर्चित गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई बिहे गरेरै गोर्खामा राख्नु पर्ने भन्दै पनि सामाजिक प्रयोगकर्ता र गायक चिज गुरुङ र गायिका निर्जला गुरुङका शुभचिन्तक र फ्यानहरूले भने आफ्नै धारणाहरू सार्वजनिक गर्दै आइरहेका छन् भने त्यस्तै यो जोडीले बिहे गरेको हेर्नको लागि देश तथा विदेशमा रहेका नेपालीहरू भने अहिले कहिले गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले बिहे गर्छन् भन्दै यी दुवैजनाको बिहेको पर्खाइमा समेत रहेका छन्। त्यस्तै हिजो मात्र एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा विशेष गरेर माया प्रेमका कुराहरू जोडिएका छन् भने त्यस्तै गायिका निर्जला गुरुङलाई भने चर्चित गायक चिज गुरुङले बिहे गरेपछि कुनै पनि हालतमा गीत गाउन नपाइने भने लगत्तै गायिका निर्जला गुरुङले पनि चर्चित गायक चिज गुरुङलाई यस्तो समेत भनेकी छिन् भने बिहेपछि आफूले कुनै पनि हालतमा गीत नगाउने पनि उनले जानकारी गराएकी छिन् भने त्यस्तै गायिका निर्जला गुरुङले यदि चिज गुरुङसँग बिहे भएको खण्डमा चर्चित गायक चिज गुरुङले कमाएर घरमा ल्याउनेछन्, हाम्रो सुख दुःखको जिन्दगी चल्नेछ। यदि चिज गुरुङसँग बिहे भइसकेपछि आफ्नो श्रीमानले जे भन्नुहुन्छ त्यो मान्नको लागि म तयार रहेकी छु। यदि भोलिको दिनमा अब तिमीले गीत गाउनु पर्दैन भन्नुहुन्छ भने पनि म त्यस कुरामा तयार रहेको गायिका निर्जला गुरुङले जानकारी समेत गराएकी छिन् भने यो त थियो एउटा प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले सवाल जवाफ गरेको प्रत्यक्ष लाइभ दोहोरी थियो। तर वास्तवमै के यी दुवैजनाले अब बिहे गर्छन् त भन्ने विषयमा भने चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले भने कुनै पनि कुराहरू खोलेर सार्वजनिक गरेका छैनन् भने यसरी सरासर हेर्ने हो भने भोलिका दिनमा चर्चित गायक चिज गुरुङ र चर्चित गायिका निर्जला गुरुङले बिहे नगर्लान् भन्न पनि सकिँदैन। किन भन्दा यी दुवैजनाले अहिलेसम्म बिहे गरेका छैनन् र बिहे गर्ने उमेर पनि भएको र जोडी पनि मिलेकै कारणले गर्दा पनि भोलिका दिनमा चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले बिहे नगर्लान् भन्न सकिन्न। तर बिहेको बारेमा भने यी दुवैजनाले कुनै पनि कुराहरू सार्वजनिक गरेका छैनन् भने अहिले आफूहरूले नेपाली गीत सङ्गीतमा केही गर्न लागेको र केही सफलता हात परेको छ। त्यस कारणले गर्दा अहिले बिहेको कुरालाई भन्दा पनि आफ्नो कामलाई निरन्तरताको साथ अगाडि बढाएको पनि दुवैजनाले जानकारी गराएका छन्।